Hello guys, welcome back my another vlog है। हजुरहरूमा एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ भन्नुहोस् होला है कमेन्टमा हैन। अनि आज चाहिँ हामी लालबाग घुम्नुको लागि चाहिँ गएको छौँ साथीहरू है, आएको छौँ लालबाग घुम्नुको लागि चाहिँ है। लालबाग चाहिँ एकदमै राम्रो छ। यो चाहिँ बेङ्गलोरको लालबाग हो साथीहरू है। लालबागको भ्यू चाहिँ हेर्नुहोस् ल, अब हेर्नुहोस् न यस्तो दामी भ्यू छ कि वाउ। हेर्नुहोस् त, सेतो सेतो बादल लागेको है, यति साह्रो राम्रो छ लालबाग चाहिँ। कति वर्षमा आएको नि त साथीहरू म है लालबाग। अनि पहिला आएको है, त्यहाँदेखि आएको थिइनँ। अनि धेरै वर्षमा फेरि म आज चाहिँ लालबाग घुम्ने मौका पाएँ साथीहरू है। बाहिर चाहिँ एकदमै गरम छ होइन, बाहिरको भ्यू हेर्नुहोस् त। अनि गरमले गर्दा चाहिँ हामीले चाहिँ आइसक्रिम किनेर चाहिँ खाँदै खाँदै चाहिँ अब यो आइसक्रिम खाँदै खाँदै त्यो देख्दै गरेको ढुङ्गामाथि चाहिँ चढ्नु पर्ने छ साथीहरू हामी चाहिँ है। हेर्नुहोस् न कस्तो दामी छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला है। मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो यस्तो भ्यूहरू चाहिँ मलाई एकदमै बवाल लाग्छ क्या, राम्रो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ है? अनि आजको लालबागको ट्रिप चाहिँ सबिना नानाले दिनुभएको है। सबिना नानाले हामीलाई चाहिँ घुमाउनु लानुभएको है। बिचरा नानालाई धेरै धेरै धन्यवाद हैन। भिडियो मार्फतबाट नै मैले धन्यवाद भन्न चाहेँ, किनकि नानाले है नानाको कामहरू सबै छोडेर हैन हामीलाई घुमाउनु लानुभयो है, उहाँको घरमा इन्भाइट गर्नुभयो खानाहरू खानुको लागि हैन। अनि नाना र दादालाई, सबिना नाना र दिनेश दादालाई धेरै धेरै धन्यवाद अनि माया, धेरै धेरै माया है। अनि हजुरहरूले यति धेरै माया गर्नुभएकोमा thank you so much भन्नु चाहे फेरि पनि है। अनि हेर्नुहोस् न माथिबाट ढुङ्गा माथिबाटको मुनिको नजारा हेर्नुहोस् है, कस्तो राम्रो छ हेर्नुहोस् न साथीहरू। वाउ, हेर्नुहोस् त, ओ my God है, हेर्नुहोस् न कस्तो राम्रो छ। यहाँ चाहिँ हामी भिडियो बनाउँदै बनाउँदै चाहिँ यो ढुङ्गामाथि हिँडिरहेको छौँ है। अनि यति साह्रो यति साह्रो चाहिँ मलाई चाहिँ ओभर लाग्छ क्या लालबाग चाहिँ, जति गए पनि चित्त नबुझ्ने, मतलब चित्त बुझ्दैन, जति नै गए पनि अझै जाउँ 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 नै लागिरहन्छ है, त्यति साह्रो राम्रो छ है। अनि आजको भ्यू चाहिँ यस्तो छ साथीहरू है। अनि यहाँनिर चाहिँ नानीले चाहिँ हेर्नुहोस् न फोटोको लागि चाहिँ ह्याम नक्कल पारेको नक्कलीले। उहाँ चाहिँ मेरो नानाको नानी हो है, सिटिका होइन, कस्तो नक्कली छ सानो हो। अन्त अहिले भने चाहिँ हामी गरममा मिरिन्डा खाँदै नै बसिरहेको छौँ साथीहरू। हाम्रो सानो चाहिँ मिरिन्डा खाँदै नक्कली पारिरहेछ हेर्नुहोस् त यहाँ फुचुली। मिस you सानो सिटिका। अनि यहाँनिर हामी चाहिँ मिरिन्डा सिरिन्डा खाएर पनि हामी चाहिँ अहिले हिँडिरहेको छौँ फेरि है। ढुङ्गादेखि चाहिँ हामी तल झरिसकेको छौँ होइन, घुम्दै घुम्दै जाँदैछ। यति ठुलो छ यो लालबाग, एक दिनमा पनि घुमेर सक्दैन, मजाले घुम्नु पऱ्यो भने। तर हामी त डल्लै घुमेन, आधी मात्रै घुमेर निस्क्यो है, किनभने पुरा खुट्टाहरू दुख्यो नि त, बेसी हिँड्नु सक्दैन नि त हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिअलि अलिअलि घुमेर चाहिँ तपाईँहरूलाई पनि मेरो साथीहरूलाई पनि देखाउनुपर्छ है, म कता कता गएँ के के गरेँ भनेर त मैले देखाउनु पऱ्यो नि त हजुरहरूलाई पनि होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लालबागको चाहिँ अलिअलि अलिअलि क्लिप गरेर चाहिँ, क्लिप भिडियो गरेर चाहिँ हजुरहरूलाई चाहिँ देखाएको छु है। यसरी हेर्नुहोस् न नानी र म चाहिँ हेर्नुहोस् न नक्कलीले त्यहाँ नानीलाई चाहिँ मैले जिस्काउँदैछु, सानो र म चाहिँ हिँडिरहेको छु, नानाहरू चाहिँ अगाडि हुनुहुन्छ। अनि हेर्नुहोस् न, ओ my God, नक्कली पुन्चुली। अनि यहाँनिर चाहिँ हामी बात गर्दै जाँदैछु। हामी चाहिँ चारजना आएको लालबाग है, दुईजना नाना नानी र म आएको साथीहरू है। अनि अहिले भने चाहिँ हामी अब माथिनिर पोखरी पनि छ अरे नि त हो, अनि त्यो पोखरी भएकोमा पनि जानुपर्छ भनेर चाहिँ हामी चाहिँ त्यतापट्टि जाँदैछौँ साथीहरू, घुम्दै घुम्दै है। अनि हेर्नुहोस् न जाँदा जाँदा हेर्नुहोस् न यस्तो छेउछेउमा रुखहरू है, बिचमा यस्तो बाटो रोड भएको चाहिँ मलाई एकदमै मनपर्छ है। अनि मलाई यो ठाउँ साह्रै मनपर्यो होइन। अनि फेरि यो पनि मैले अलिकति क्लिप भिडियो है खिचेँ होइन, मलाई पुरै मनपर्यो नि त साथीहरू। मलाई यस्तो चाहिँ एकदम क्या रमाइलो लाग्छ, राम्रो लाग्छ नि त। अनि हजुरहरूलाई पनि देखाउँछु भनेर चाहिँ खिचेँ है। अनि अहिले भने चाहिँ हामी चाहिँ यहाँ माथि पोखरीको त्यहाँनिर आइसकेको छौँ साथीहरू। हेर्नुहोला पोखरीको एक झलक साथीहरू, हजुरहरूलाई देखाउने छु। यो चाहिँ लालबागको पोखरी हो साथीहरू, हेर्नुहोस् न कस्तो दामी छ साथीहरू, भ्यू हेर्नुहोस् त भ्यू, ओ my God है। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गर्नुहोला साथीहरू है। फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछु। Tata, bye bye.